शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन यति बेला माननीय ज्ञानेन्द्र शाहीको आगमन भएको छ।
सडकमा शिक्षक गुरुआमाहरू गुरुबुवाहरू सडकमा हुनुहुन्छ, यो सरकारको अकर्मण्यताका कारणले हो। छिटोभन्दा छिटो शिक्षा विधेयक ल्याउनु पर्यो। 2028 सालदेखि अहिलेसम्म शिक्षा विधेयक आएको छैन। पटक पटक व्यवस्था परिवर्तन भए, पटक पटक प्रधानमन्त्री परिवर्तन भए, तर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ आजसम्म विधेयक आएको छैन। कानुन ल्याएर छिटोभन्दा छिटो पारित गरौँ। यस्तो बेइमान राजनीतिको बेला पनि आफ्नो नैतिकताको देखाएकोमा मेरो पुनः सार्थ समर्थन छ शिक्षा मन्त्रीलाई। उहाँले शिक्षाको पीडा के छ बुझ्नुभएको छ। उहाँ पढाएर आउनुभएको प्राध्यापक हो। त्यो भएर उहाँले सरकारले सम्बोधन गर्न नसक्ने भएपछि उहाँले आफ्नो जिम्मेवारीबाट हट्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सरकारलाई 12 गतेबाट संसद छ, 19 गतेभन्दा अगाडि शिक्षा विधेयक संसदमा पेश गरियोस्। उहाँहरूले नै पढाएर आज देशको प्रधानमन्त्री बन्नुभएको, उहाँहरूले नै पढाएर आज अर्थमन्त्री बनेको, आज उहाँहरूले पढाएर नै हामी आज सांसद बन्न पाएका हौँ। त्यो भएको भने उहाँहरूलाई उत्पीडित गरेर, उहाँहरूलाई तपाईँको निरुत्साहित पारेर राज्य अगाडि बढ्न सक्दैन। गरिबका छोराछोरीलाई पढाइ गर्नका लागि शिक्षकहरूलाई चाहिँ घर फर्काएर उनीहरूलाई उहाँहरूको मागलाई सम्बोधन गरेर गाउँ गाउँमा पठाएर विद्यालय सञ्चालन गर्नुपर्छ।
अर्काको जिउमा जुम्रा हेरेको देख्ने सरकार आफ्नो जिउमा हात्ती हिँडेको नदेख्ने सरकार हो के? त्यसकारण उहाँ असफल सरकार हो। मैले भन्नुपर्दा उहाँ असफल सरकार हो। 22-22 दिन शिक्षकहरूले आन्दोलन गर्दाखेरि उहाँले पनि राजीनामा दिनुपर्ने हो नि शिक्षा प्रधानमन्त्रीबाट। खोइ शिक्षा मन्त्रीले दिएर देखाउनु भयो।
को आधारमा, बोलीको आधारमा चाहिँ उहाँको कुरामा कसैले पनि विश्वास गर्दैन हैन। यहाँभन्दा अगाडि भएका सम्झौताहरूले चाहिँ पुष्टि गरिसकेका छ हैन। अब हामी यत्रो चाहिँ जमात हुँदा त, यत्रो आवाज उठ्दा त, यत्रो दिनसम्म चाहिँ हामी रोडमा बस्दा त चाहिँ सरकारको निकायले सुन्दैन भने दुई चारजना चाहिँ यहाँ बसेर चाहिँ उहाँले दुई चारजनाको भरमा चाहिँ हातमा चाहिँ ऐन थमथपाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन।
हुर्कीले डराउँदैनौँ हामी। उनीहरूले के भनिसक्यो, शिक्षक नभएको परीक्षा कुनै परीक्षा हुँदैन। हामी शिक्षकसँग सहमत छौँ, शिक्षकको समर्थन छौँ, हामी यो परीक्षा चलाउन सक्दैनौँ भनेर केन्द्रीय अध्यक्षले राजीनामा दिइसक्यो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी बानेश्वर एरियामा रहेका छौँ, जहाँ शिक्षकहरूको यो विशाल ऐतिहासिक आन्दोलन चलिरहेको छ। उहाँहरूको निरन्तर आन्दोलन जारी छ। यो चञ्चलापुर घाममा घाम पानी नभनिकन शिक्षकहरू आफ्ना मागलाई सम्बोधन गराउनका लागि यति बेला बानेश्वरको यो चर्को, यो घाममा, यो गर्मीमा, यो सडकमा उहाँले निरन्तर रूपमा आन्दोलन गरिरहनु भएको छ। निरन्तर रूपमा आफ्नो आवाज उठाइरहनु भएको छ। सरकार भने यसमा बेखबर जस्तै छ। सरकार भन्दैछ हामी तपाईहरुका माग सम्बोधन गर्छौँ, तपाईहरु खुरुक्कन घर जानुहोस्। तर शिक्षकहरू अब भने यो झुटा आश्वासनमा विश्वस्त हुने अवस्था देखिँदैन। यति बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। उहाँको राजीनामा पश्चात थप पेचिलो बनेको यो शिक्षकहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउनका लागि यति बेला विभिन्न मान्यज्यूहरूको आगमन भइरहेको छ। मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ माननीय ज्ञानेन्द्र शाही, जो जुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यति बेला प्रतिनिधि सभा सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही पनि शिक्षकहरूको उक्त आन्दोलनलाई, उक्त प्रदर्शनलाई ऐक्यबद्धता जनाउनका लागि जसरी हुन्छ यसपटक अब 12 गते बस्न लागेको संसदमा हामी शिक्षकहरूका मागलाई सम्बोधन गराउनका लागि हामी एकताबद्ध छौँ भनेर उहाँले शिक्षकहरूलाई विश्वस्त पनि गराइरहनु भएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ शिक्षकहरूसँग भेट्ने, उहाँले शिक्षकहरूलाई विश्वस्त पार्ने लगायतका विभिन्न खालका शिक्षकहरूका मागमा सम्बोधन गरिरहनु भएको छ। हामी प्रत्यक्ष रूपमा यहाँलाई देखाइरहेका छौँ र निरन्तर रूपमा हामी उहाँसँग छोटो प्रतिक्रिया लिने पनि प्रयास गर्नेछौँ। दर्शकबिन हेर्नुहोस्, उहाँसँग भेट्ने, उहाँसँग फोटो खिच्ने लगायत शिक्षकहरूले आफ्ना मागहरू राखिरहनु भएको छ। मान्यज्यू स्वागत छ।
हस्, धन्यवाद हजुर।
मान्यज्यू, आज शिक्षकहरूको यो आन्दोलनमा आउनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, के पाउनुभयो? 22 दिन भइसक्यो, यो सडक हेर्नुहोस् त।
सडकमा शिक्षक गुरुआमाहरू गुरुबुवाहरू सडकमा हुनुहुन्छ, यो सरकारको अकर्मण्यताका कारणले हो। छिटोभन्दा छिटो शिक्षा विधेयक ल्याउनु पर्यो। 2028 सालदेखि अहिलेसम्म शिक्षा विधेयक आएको छैन। पटक पटक व्यवस्था परिवर्तन भए, पटक पटक प्रधानमन्त्री परिवर्तन भए, तर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ आजसम्म विधेयक आएको छैन। कानुन ल्याएर छिटोभन्दा छिटो पारित गरौँ। यो एक वर्ष अगाडि करिब करिब आइसकेको विधेयक समितिमा अट्काएर सरकारले संसदमा पेश नगरेपछि यो समस्या आएको हो। त्यो भएको हुनाले यो समस्याको समाधानका लागि गरिबका छोराछोरीलाई पढाइ गर्नका लागि शिक्षकहरूलाई चाहिँ घर फट्काएर उनीहरूलाई उहाँहरूको मागलाई सम्बोधन गरेर गाउँ गाउँमा पठाएर विद्यालय सञ्चालन गर्नुपर्छ।
आज किन हेपिँदैछ गुरुहरूलाई, गुरुहरूको अपमान आज राज्य पक्षबाट, सरकार पक्षबाट किन?
किनकि म अहिले पनि के भन्न चाहन्छु भने सरकारलाई 12 गतेबाट संसद छ, 19 गतेभन्दा अगाडि शिक्षा विधेयक संसदमा पेश गरियोस्। म दलको प्रमुख सचेतकका हिसाबले त्यसमा मेरो राय, मेरो छलफल म सब राख्नेछु र मेरो प्रतिबद्धता छ कुन कुराहरू, किनभने आज यो सबै सरकारी स्कुलको गुरुआमा र गुरु शिक्षक शिक्षिकाहरू हो, उहाँहरू हाम्रो गुरु हो। उहाँहरूले नै पढाएर आज देशको प्रधानमन्त्री बन्नुभएको, उहाँहरूले नै पढाएर आज अर्थमन्त्री बनेको, आज उहाँहरूले पढाएर नै हामी आज सांसद बन्न पाएका हौँ। त्यो भएको भने उहाँहरूलाई उत्पीडित गरेर, उहाँहरूलाई तपाईँको निरुत्साहित पारेर राज्य अगाडि बढ्न सक्दैन। अन्य देशमा शिक्षकहरूको सबभन्दा बढी तलब हुन्छ, तर हाम्रो देशमा कसैले नपत्याएपछि शिक्षकमा जाहिर खा भनेर घरबाट भेर्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा पनि शिक्षा ऐन आउनुपर्छ।
यो बिचमा शिक्षा मन्त्रीको राजीनामालाई कसरी हेर्नु भएको छ? यो के हो?
उहाँ गुरुआमा हो, उहाँ गुरुआमा हो, उहाँले शिक्षाको पीडा के छ बुझ्नुभएको छ, उहाँ पढाएर आउनुभएको प्राध्यापक हो।
एकातिर शिक्षातर्फ
त्यो भएर उहाँले सरकारले सम्बोधन गर्न नसक्ने भएपछि उहाँले आफ्नो जिम्मेवारीबाट हट्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो बेइमान राजनीतिको बेला पनि आफ्नो नैतिकताको देखाएकोमा मेरो पूर्ण साथ र समर्थन छ शिक्षा मन्त्रीलाई।
तर आफ्नै प्रधानमन्त्रीबाट सहयोग नपाउनुको कारण किन?
हस् धन्यवाद, हस् धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यो शिक्षकहरूको आन्दोलन जहाँ भइरहेको छ त्यहाँ माननीय ज्ञानेन्द्र शाहीको आगमन भएको छ, तपाईँलाई हामी देखाइरहेका छौँ। र माननीय ज्ञानेन्द्र शाही यति बेला शिक्षकहरूको यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनका निमित्त उहाँ पनि आइपुग्नु भएको छ। पछिल्लो समय सरकारको आँखा खुलेको छैन। सरकार अहिले एकपछि अर्को विभिन्न खालका विवादित निर्णय गर्दै सरकार आफ्नै गतिमा व्यस्त भएको क्रममा प्रतिपक्षले यसलाई निकै बलजबस्त रूपमा यो आवाज उठाइरहनु भएको छ। र यति बेला माननीय ज्ञानेन्द्र शाही जो शिक्षकहरूसँगै आउनुभएको छ र उहाँका समस्याहरू विगत लामो समयदेखि अहिले पनि शिक्षकहरू जुन पीडामा रहेका छन् उहाँहरूको पीडामा मलमपट्टि लगाउन सकिने अवस्था बन्न सक्छ अथवा सक्दैन, यसमा माननीय ज्ञानेन्द्र शाही लगायतको टिम यति बेला आइपुगेको छ र हामी यति बेला शिक्षकहरूको यो आन्दोलनमा छौँ र प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ यो आन्दोलनमा हामी अब उहाँसँग केही प्रतिक्रिया पनि लिनेछौँ।
संसदलाई चाहिँ बजेट अधिवेशनका रूपमा सुरु गर्ने र त्यस पछाडि चाहिँ 3 दिन संसद राख्ने, त्यो 3 दिनभित्र चाहिँ शिक्षा विधेयक ल्याऊ भनेर हामीले भनिरहेका छौँ। तर प्रधानमन्त्रीले के भनिराख्नु भएको छ भने 23 गते मात्रै शिक्षा विधेयक पेश गर्ने भनिराख्नु भएको छ। अब 23 गते शिक्षा विधेयक पास किन हुँदैन भने 19 गते चाहिँ हामीले नीति तथा कार्यक्रम ल्याउने भनेका छौँ। फेरि नीति तथा कार्यक्रम 19 गते यदि आयो भने 23 गते बजेट शिक्षा विधेयक पास गर्न मिल्दैन, किनकि बजेट अधिवेशनको बिचमा मिल्दैन, अरू विधेयकहरू छिराउनै मिल्दैन। त्यो भएको हुनाले तपाईँहरू सबैले के भन्नुहोला भने 19 गतेभन्दा अगाडि नै शिक्षा विधेयक संसदमा पेश होस्, बास यति नै छ अब। र अब फेरि कार्यव्यवस्थाको बैठक बस्छ। भर्खरै अहिले म यो यहाँ आउनभन्दा अगाडि सभामुखसँग बैठक थियो आज हाम्रो प्रमुख सचेतकहरूको, त्यो बैठक सकेर आएको छु। अब शिक्षा विधेयक अब सडकमा अहिले शिक्षकहरू हुनुहुन्छ, यो हाम्रो बाध्यता जस्तो भएको छ होइन, किनभने यदि ऐन चाहिँ तपाईँहरूले आन्दोलन गर्ने नै होइन वास्तवमा, यदि हामीले खुरुखुरु पास गरे भए तपाईँहरूले गर्ने नै होइन, किनभने यो अलि लाजमर्दो कुरा छ। त्यो भए हुनाले तपाईँहरूलाई अब म जुम्लाको सांसदका हैसियतले मैले शिक्षा विधेयकमा 31वटा भन्दा बढी संशोधनहरू राखेको छु र मैले आफ्नो भूमिका खेल्छु र तपाईँहरूको साथमा छु र हुने कुराहरू सबै साथमा छौँ। शिक्षा विधेयक आवश्यक छ। 2028 सालमा आएको शिक्षा विधेयक अब कतिवटा व्यवस्था फेरिए, कतिवटा मन्त्री फेरिए, कतिवटा सांसद फेरिए, तर राजा महेन्द्रले ल्याएको शिक्षा विधेयकभन्दा पछाडि अरू विधेयक नै आएन। त्यो भएर शिक्षा विधेयक आवश्यक छ, छलफलमा छौँ र तपाईँहरूले सरकारलाई पनि अझ खबरदारी गर्नुहोस् कि 19 भन्दा अगाडि आओस्। हस्, धन्यवाद।
शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन यति बेला माननीय ज्ञानेन्द्र शाहीको आगमन भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ माननीय ज्ञानेन्द्र शाही जो शिक्षकहरूको यो 22 दिनदेखि लगातार चलिरहेको आन्दोलन छ, उहाँहरूको माग छ, उहाँहरूको मागलाई सरकारले अनदेखा गरिसके पश्चात यति बेला प्रतिपक्षी दलका नेताहरूको उहाँहरूप्रति ऐक्यबद्धता निरन्तर रूपमा भइरहेको छ र अहिले शिक्षकहरू यो चञ्चलापुर घाममा आफ्ना मागहरू निरन्तर रूपमा उठाइरहनु भएको छ। यद्यपि सरकार त्यसलाई देख्ने पक्षमा छैन, सरकार आश्वासन दिने पक्षमा सरकार देखिन्छ, त्यसमा उहाँहरू ढुक्क हुने अवस्था देखिन्न। र अहिले माननीय ज्ञानेन्द्र शाही आउनु भएको छ, उहाँले आफ्ना जुम्लाका शिक्षकहरूलाई समेत भेट्नुभयो र उहाँहरूका समस्याहरू पनि बुझ्नुभयो र यति बेला हेर्नुहोस् यहाँ देउडा पनि चलिरहेको छ।
देउडा खेलको सुरुवात यहाँ हुँदैछ। नाचगानसहित उहाँहरूले आफ्ना विभिन्न रचनात्मक क्रियाकलाप मार्फत आफ्ना आवाजहरू, आफ्ना मागहरू उठाइरहनु भएको छ। आफ्ना मागहरू सम्बोधनका लागि सरकारलाई निरन्तर घचघचाइरहनु भएको छ। आज झन्डै 22 दिनको समय भयो। यो चञ्चलापुर घाममा तपाईँले देखिरहनु भएको छ। यो चञ्चलापुर घाम, यो गर्मीलाई आफू सहन नसकिकन घाम पानी केही नभनिकन उहाँहरू आउनुभएको छ र यसलाई ऐक्यबद्धता जनाउन यति बेला माननीय ज्ञानेन्द्र शाही लगायतको टोली यहाँ आइपुगेको छ र हामी प्रत्यक्ष रूपमा यो बानेश्वरबाट यहाँको यो ताजा अवस्था, यो ताजा जानकारी यहाँलाई देखाइरहेका छौँ, यहाँलाई गराइरहेका छौँ। नमस्कार म्याम, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ? यहाँ 22 दिन भइसक्यो, आज सडकको सडकमै बास छ तपाईँहरूको, होइन?
अब म चाहिँ आएको चाहिँ काभ्रेबाट, मेरो कार्यस्थल चाहिँ काभ्रे, स्थायी बसोबास चाहिँ भक्तपुर हो। 22 दिनदेखि चाहिँ हामी निरन्तर रूपमा सडकमा छौँ। यसको सम्बोधन भइरहेको छैन र सम्बोधन नहुन्जेलसम्म, ऐन जारी नभएसम्म हाम्रो यात्रा जारी हुनेछ।
सम्बोधन नहुनुको कारण के हो? शिक्षा मन्त्रीले राजीनामा दिइसक्नुभयो, तपाईँहरूको दबाब छेक्न सक्नु भएन। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ घर जानुहोस्, सम्बोधन गर्छौँ।
घर गएर सम्बोधन हुँदै हुँदैन नि। हामी यत्रो चाहिँ कुना काप्चाबाट भएका सबै शिक्षकहरू चाहिँ एक चाहिँ भएर रोडमा चाहिँ यत्रो दबाब दिँदा त सरकारले सुन्दैन भने हाम्रो कुरा हामी घर गएर चाहिँ ऐन आउँछ भन्ने कुरामा को चाहिँ विश्वस्त छ त, होइन? मुखले भनेको भरमा त विश्वास गर्ने यहाँ कोही पनि छैन नि, होइन? मुखले भनेकै भरमा, सम्झौताका आधारमा अब शिक्षक फर्किनेवाला छैनन् घर।
तपाईँहरू घर फर्किनुहुन्न, तपाईँहरू ऐन लगेर मात्रै जाने हो।
फर्किँदा ऐन जारी त्यो त पक्का नै हो, पक्का नै हो। यो पालिको चाहिँ आन्दोलन भनेको पहिलाको जस्तो चाहिँ सरल खालको आन्दोलन अथवा चाहिँ तै चुप मै चुप भन्ने टाइपको चाहिँ सम्झौता नगरिकन दह्रो रूपमा चाहिँ ऐन नलिकन भइँदैन।
अब प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, घर जानुहोस्, हामी तयार छौँ भनेर उहाँले भन्नुभएको छ।
यस्तो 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 पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, एकछिन एकछिन म्याम, एकछिन एकछिन म्याम,
होइन, प्रधानमन्त्री भनेको एउटा व्यक्ति हो, होइन?
ल ल ल, उहाँ सर आउनु भएको छ।
म भन्छु।
हजुर हजुर
जब प्रधानमन्त्रीको विश्वास तपाईँले मान्नुहुन्छ भने 75 सालमा त उसैले सम्झौता गरेको छ नि त, त्यो किन कार्यान्वयन गरेन अहिलेसम्म? अनि त्यसपछि फेरि 78 सालमा सम्झौता गरेको छ। 78 सालमा सम्झौता गरेको अहिलेसम्म कति सांसद चलिसक्यो, कति हाउस चलिसक्यो, त्यसलाई पास गर्नु पर्थ्यो कि पर्दैन थियो? दुई, अर्को 78 सालमा 80 सालमा सम्झौता गर्यो, उसकै प्रधानमन्त्रीत्व छ, उसकै प्रधानमन्त्रीत्व छ, त्यति बेलाको कार्यान्वयन उसले गर्न सक्नु पर्थ्यो कि पर्दैन थियो?
हजुर। भनेको तपाईँहरूलाई यी यस्ता विगतका दृष्टान्तले विश्वास लागेन, विश्वास लागेन।
पख्नुहोस्, पख्नु हो, विश्वास लाग्दैन। अब जब 80 सालमा आएर फेरि सम्झौता गरियो, 80 सालमा यी तीन दलको मात्रै राज्य हो भने गणतन्त्र किन चाहियो? कुरा बुझ्नु भएन कि? यो तीन दलको मात्रै शासन, तीन दलको मात्रै अधिकार हो भने गणतन्त्र किन चाहियो? यहाँ हामी यत्रो आन्दोलनमा छौँ, सबलाई बम खसाएर हुन्छ कि रोडमा ट्र्याक्टर ल्याएर पेलेर हुन्छ, सिद्धाओस्, हामी सिद्धिन तयार छौँ।
सिद्धिन तयार हो, तर घर फर्किनुहुन्न।
हो,
अब
फर्किँदैनौँ। यो किनकि विश्वसनीयता गुमाएको यो खोपडी कहाँ गइरहेछ अहिले उद्घाटनमा हिँडिराखेको छ। हेर्नु, अब के भन्छ प्रधानमन्त्री? होइन, वार्तामा आउनुहोस्, घर फर्किनुहोस्।
यत्रो शिक्षक किन आउनु भएको? चार पाँचजना आए हुन्छ, चार पाँचजनाले तपाईँहरूले सम्झौता गरे हुन्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो।
हो, ऊ एक्लैले देश चलाउन हुन्छ भन्ने सोचेको हुँदो हो। ल अब चलाओस् न त। जस्तो अब भोलि 11 गते होइन, आज 10 गते हो नि, हो, भोलिको परीक्षा किन चलेन त?
हो,
ऊ एक्लैले चलाउन सक्नु पर्थ्यो नि त।
अब परीक्षा त चलाउने रे, निजामतीलाई पनि कर्मचारी खटाउने रे।
मरे नोटिस हेर्नुभयो होला नि हजुरले, नोटिस हेर्नुहोस् है त, नोटिस हेर्नुहोस् है त, 21 गतेलाई सार्यो नि त।
सारियो, तर निजामती तयार छन् हाम्रा भनेर उहाँले तपाईँहरूलाई घुर्की पनि लाउनु भएको छ, थाहा छ कि छैन?
यस घुर्कीले डराउँदैनौँ हामी। उनीहरूले के भनिसक्यो, शिक्षक नभएको परीक्षा कुनै परीक्षा हुँदैन, हामी शिक्षकसँग सहमत छौँ, शिक्षकको समर्थन छौँ, हामी यो परीक्षा चलाउन सक्दैनौँ भनेर केन्द्र केन्द्रीय अध्यक्षले राजीनामा दिइसक्यो, अब छक्काएर छक्किँदैनौँ, त्यस्ता जाल बुनेर होइन।
हस्,
यसो गरौँ गुरु, केपी ओलीज्यूलाई माछा मार्न चाहिँ पठाइदिनुहोस्, किनभने उहाँ जाल बुन्न चाहिँ साह्रो सिपालु हुनुहुँदो रहेछ।
माछा कहाँ छन्? माछा मार्न पठाउने माछा खै कहाँ छन् माछा?
माछा मार्न अनि पानी जहाज चलाउँछु भन्ने मान्छेले, पानी जहाज चलाउँछु भन्ने मान्छेले नेपालमा माछा कहाँ छन् भन्ने कुरो पत्ता लगाउन पनि सक्नु पर्यो नि। होइन भनेदेखि हामी शिक्षकहरूसँग सोध्न आओस्, माछा कहाँ छन् भन्ने कुरो हामी देखाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्। ल, तपाईँ चाहिँ प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? दुई चारजना आए हुन्छ, सम्झौता गरे हुन्छ, घर गए हुन्छ भनेर जसरी उहाँले भनिरहनु भएको छ नि, के भन्नुहुन्छ?
गफको आधारमा, बोलीको आधारमा चाहिँ उहाँको कुरामा कसैले पनि विश्वास गर्दैन होइन। यहाँभन्दा अगाडि भएका सम्झौताहरूले चाहिँ पुष्टि गरिसकेका छ होइन। अब हामी यत्रो चाहिँ जमात हुँदा त, यत्रो आवाज उठ्दा त, यत्रो दिनसम्म चाहिँ हामी रोडमा बस्दा त चाहिँ सरकारको निकायले सुन्दैन भने दुई चारजना चाहिँ यहाँ बसेर चाहिँ उहाँले दुई चारजनाको भरमा चाहिँ हातमा चाहिँ ऐन थमथपाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। यो चाहिँ हामीलाई के गर्नलाई, पछाडि धकेल्नलाई र हामीलाई चाहिँ हाम्रो यो जुन एउटा चाहिँ एउटा हामीले एउटा जुन एम लिएर आएका छौँ नि सडकमा, त्यसबाट चाहिँ पछि हटाउनको लागि उहाँले चाहिँ गरेका गफ मात्रै हुन्।
हस्, धेरै धेरै धन्यवाद। यो रमाइलो पनि छ है। यो बिजुली बजार क्षेत्रमा अहिले शिक्षकहरू आफ्नै जुनसुकै तरिकाबाट रचनात्मक रूपबाट भए पनि सरकारलाई दबाब दिनका लागि उहाँहरू नाच्दै गाउँदै रमाउँदै उहाँहरूले सरकारलाई दबाब दिइरहनु भएको छ। सर नमस्कार, स्वागत छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो नाच्ने होइन, गाउने होइन, सडकमा आएर हुन्छ भनेर भन्नुभएको छ।
एकदम नमस्कार हजुर। आजसम्म नेपालमा भएका इतिहासहरूमध्ये यो नै एउटा ऐतिहासिक आन्दोलन हो जहाँ शान्तिपूर्वक हाँसेर नाचेर सरकारलाई दबाब दिएको छ। यहाँ ध्वंस गरेर होइन, विनाश गरेर होइन, यहाँ के गरेर हजुरले देख्नु भएको छ? सरसफाइ गरेर, सबै कार्यगत एकता भएर, रमाइलो गरेर, नैतिक बल प्रदान गरेर सरकारलाई यो ऐन ल्याउने बनाउन खोजिएको छ। यो एउटा ऐतिहासिक आन्दोलन हो।
तर सरकार त खुसी छ नि त। सरकार त के भन्छ, नाच्नुहोस् रमाउनुहोस्, दुई चारजना आउनुहोस्, वार्ता गर्नुहोस्, अरू घर जानुहोस्, सरकार भन्छ।
यो त ओलीबाले भने जस्तो मुती न्यानो हो, एकैछिनमा तातो हुन्छ, उहाँ खुसी हुनु होला, भरे यही खुसीले उहाँलाई पिरोल्छ। यो एकदम लेखेर राख्नुहोस्, कैद गरेर राख्नुहोस्, रेकर्ड गर्नुहोस्। यतिको आन्दोलन अब नेपालमा सम्भव छैन। यो यतिको आन्दोलन सम्भव छैन।
छैन, सम्भव छैन। अब तपाईँहरू घर कहिले जानुहुन्छ मलाई ठ्याक्कै भनिदिनुहोस् त, घर कहिले फर्किनुहुन्छ?
सुन्नुहोस् त, यहीँ
टन्टलापुर घामको सडक कहिलेसम्म?
जहिलेसम्म शिक्षा ऐन आउँदैन हामी त्यो शिक्षा ऐन लिएर स्कुल जाने हो, रित्तै जाँदैनौँ।
ए, ऐन लगेर शिक्षक अब विद्यालय जाने हो।
हामी ऐन लिएर जाने हो।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ अब बिस्तारै हुन्छ, संसदमा पेश गर्छौँ, संसदमा छलफल गर्छौँ भनिरहनु भएको छ, विश्वास गर्नुहुन्न?
उहाँ भन्दै हुनुहुन्छ, हिजो परीक्षा हुन्छ भन्नुहुन्थ्यो, आज रोक्नुभयो। अब आज हुँदैन भन्नुहुन्छ, भोलि दिनुहुन्छ। उहाँ पनि पछि पछि त भावुकै मन्त्री हो नि, परिपक्व मन्त्री हो, उहाँले पक्का आशा छ दिनुहुन्छ।
यो बिचमा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
शिक्षा मन्त्रीलाई त हामी तमाम नेपालीहरू, तमाम शिक्षक विद्यालय सपरिवारको तर्फबाट धन्यवाद छ। उहाँ जतिको नेता, उहाँले जनमतको कदर गर्नुभएको छ, उहाँलाई हाम्रो तर्फबाट धन्यवाद छ।
धन्यवाद दिन तयार हो तपाईँहरू?
सबैजना सोध्नुहोस्, हामी धन्यवाद तयार छौँ।
तयार हो? किन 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 उहाँलाई चाहिँ असहयोग भयो भन्ने कुरा जसरी आइरहेको छ त्यो ठ्याक्कै हो? तपाईँहरूले कसरी बुझ्नु भएको छ?
त्यो कुरा उहाँ के भयो हामी जान्दैनौँ, तर हाम्रो भावना कदर गर्न उहाँले राजीनामा दिनुभयो, त्यो नै सबैभन्दा राम्रो कुरो हो।
जस्तो यहाँ म्याम हुनुहुन्छ, उहाँ पनि एउटा शिक्षिका विद्या भट्टराई जो शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले जुन प्रकारले राजीनामा दिनुभयो नि यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ हामी आम शिक्षकहरू जो यहाँ आज सडकमा छौँ, आज 22औं दिनसम्म उहाँसँग हाम्रो ठुलो आशा अपेक्षा थियो र छ पनि। र हाम्रा माग मुद्दाहरूलाई विद्याजीले सम्बोधन गर्नलाई धेरै एक्सर्साइजहरू गरेको बुझेका छौँ हामीले। तथापि पनि उहाँले प्रष्ट उहाँको अन्तर्वार्तामा नै भन्नुभएको छ त, मैले धेरै गर्न चाहेँ, शिक्षक साथीहरूलाई सम्बोधन गर्न खोजेँ, उहाँहरूका जायज मागहरूलाई सबैलाई पुरा गर्न सकेला नसकेला, तथापि पनि जायज मागहरूलाई पुरा गर्न पर्छ, उहाँहरूलाई हामीले यत्तिकै फर्काउन हुँदैन भनिरहनु भयो र अनवरत रूपमा एक्सर्साइजहरू धेरै गर्नुभयो। तथापि पनि अब उहाँले आफ्नै उसमा अभिव्यक्तिमा भनिसक्नु भएको छ कि मलाई असहयोग भयो, म दोहोरो चपेटामा परेँ, म राजीनामा लेख्न बाध्य भएँ भनेर उहाँको मुखबाट बोलिएका शब्दहरू हामीले कानभरि सुनेपछि त अब हामीले के बुझ्ने, हजुरले के बुझ्नुहुन्छ, हामीले पनि त्यही बुझ्ने हो।
त्यसो भए प्रधानमन्त्रीज्यू आफ्नै पार्टीको हुनुहुन्छ, किन असहयोग हुने अवस्था आयो? शिक्षकहरूलाई किन यो अपहेलना, गुरुलाई अपहेलना गर्नु त?
यो राम्रो होइन नि भन्ने बुझिन्छ, तर किन अपहेलनाको अवस्था आयो?
होइन, उहाँ हाम्रो प्रधानमन्त्रीज्यू श्रद्धेय उहाँ हुनुहुन्छ, हामी श्रद्धा गर्छौँ। होला एकाध साथीहरूले एउटा आन्दोलनकारीको रूपमा अथवा आफ्नो माग मुद्दा लिएर यहाँ आएर हप्तौँसम्म, 3 हप्ता भयो सर लगातार, आज त चौथो हप्ताको पहिलो दिन हो, सम्म पनि हाम्रो कुरा नसोद्धाखेरि आक्रोशमा आएर, मान्छे हो रगत तात्छ, आक्रोशमा आउँछ नि त, मानवीय स्वभाव हो, गाली गौजका शब्दहरू पनि प्रयोग गर्नुभयो होला होइन, त्यसलाई उहाँले सहज रूपमा स्वीकार्नुपर्छ। किनभने एउटा म अभिभावक हो, रुन्छन् कराउँछन्, आफ्ना मागहरू मुद्दाहरू ल्याउँछन्, मैले पुरा गर्न नसक्दाखेरि सहनु पनि पर्छ भन्दा उहाँले त्यो क्षमता राख्नुपर्छ। यहाँ भएका न्यून गालीहरूका शब्दहरूलाई स्वीकार्न उहाँले सक्नुपर्छ, लिन सक्नुपर्छ। र बाँकी चाहिँ हामीलाई प्रधानमन्त्रीज्यूले, हामी सबै नेपालीको बा हुनुहुन्छ उहाँ, उहाँले चाहिँ हामीलाई थप परिपक्व बनाउँदै हुनुहुन्छ, थप सशक्त बनाउँदै हुनुहुन्छ। आज हाम्रा साथीहरू, आजै पनि मेरो जिल्लाका साथीहरू पनि धेरैजना गाडीमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै आउने क्रम जारी छ।
यो अझै आउँदै हुनुहुन्छ, अब फर्किने क्रम होइन, आउने क्रम जारी छ।
केही साथीहरू व्यवहारिक बाध्यताले, हाम्रा पनि छोराछोरी छन्, बाबाआमा हुनुहुन्छ, वृद्ध बाबाआमालाई छोडेर आएका छौँ, पालोली मिलाएर चाहिँ केही साथीहरू फर्किने जाने आउने क्रम जारी छ र केही साथीहरू आउने क्रम छ। अब उहाँले हामीलाई परिपक्व बनाउनु भएको छ, सबक सिकाउनु भएको छ, नानी हो तिमीहरू नथाक नहार भन्नुभएको छ। त्यसैले हामी अझ सशक्त रूपमा अघि बढ्दैछौँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
र हामी अब तपाईँले अघि यहाँ हाम्रो सरलाई पनि सोध्नु भएको थियो कहिले घर जाने भनेर, आज भरे बेलुका बाले निर्णय गरिदिनु भयो, हामीलाई ऐन जारी गरिदिनु भने हामी भोलि बिहानैको गाडीमा सबेरै स्कुल जान्छौँ र पर्सिदेखि जान्छौँ।
हो, ए बिहानै जान तयार हो, बेलुका निर्णय भयो भने बिहान घर जानुहुन्छ।
म मात्रै जान्न, हाम्रो यो होल टिम जान्छ र पर्सिदेखि आफ्नो काम सुचारू गर्छ। हामीलाई हतार छ सर स्कुल जानलाई, हाम्रा बच्चाहरू आत्तिएका छन्, किताब दिन पाएको छैन, भर्ना गर्न सकेका छैन, बच्चाहरू फोन गर्छन्, सोध्छन् म्याम कहिले हो स्कुल भन्छन्, सर कहिले हो स्कुल भन्छन्। झन् यो परीक्षा सर्यो बिचरा, हिजो बिहान मात्रै परीक्षा गर्ने भनिदिनु भयो, अनि एकछिन पछाडि परीक्षा हुँदैन भनिदिँदाखेरि उहाँहरूको चाहिँ के हो त?
सर्यो भन्ने आयो।
एउटा जिम्मेवार अभिभावक भएपछि र राष्ट्रको अभिभावक, 3 करोड नेपालीको अभिभावकले त्यस्तो बोल्न कति सान्दर्भिक थियो? यस्ता कुराहरू गर्न मिल्थ्यो कि मिल्दैन थियो?
हस् हस्, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ सर, हस् हस्।
यो रचनात्मक अब तपाईँहरूलाई लाग्न सक्छ यो रमाइलो हो, नाच्ने हो, गाउने हो मात्रै होइन। यो रचनात्मक रूपमा उहाँहरूले जुन प्रकारको सरकारलाई घचघचाइरहनु भएको छ, निरन्तर रूपमा उहाँहरू लागिरहनु भएको छ। आज 22 दिन भयो, 22 दिनसम्म पनि उहाँहरू यो टन्टलापुर घाममा उहाँहरू लागिरहनु भएको छ र उहाँहरूको यो नृत्यभित्र केही लुकेको छ। यो नृत्यभित्र, यो गायनभित्र सरकारलाई सन्देश दिइरहनु भएको छ र म्याम यहाँ खुब राम्रोसँग नाचिरहनु भएको छ, गजब नाचिरहनु भएको छ। कस्तो लागिरहेको छ सर, यो के हो? आज धेरै दिन भइसक्यो, 22 दिनसम्म तपाईँहरूलाई।
यतै सुन्नुहोस् न।
सर, हाम्रो सर हुनुहुन्छ। सर, यो 22 दिनसम्म अब तपाईँहरू सडकमा हुनुहुन्छ, के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई शिक्षा विधेयक अथवा शिक्षा ऐन छिटो जारी गरोस्।
अब यसरी नाचेर गाएर त्यसो भए शिक्षा ऐन आउँछ त?
यही 12 गते शिक्षा जारी
विश्वस्त हुनुहुन्छ?
अब के हामीले अब बन्दुकै बोक्नुपर्छ त? शिक्षाले बन्दुक बोक्नुपर्छ? पर्दैन। शिक्षाले कलम बोक्छ, नाचगान बोक्छ, अन्य इटसेटेरा बोक्छ, अनि मात्रै शिक्षा ऐन। अब शिक्षा ऐन जारी गर्नुपर्ने त सरकारले हो नि, केपी सरकारले नि। खोइ त केपी सरकारले शिक्षा ऐन जारी गरेको कहाँ जारी गर्यो, कहिले जारी गर्यो? हामीले शिक्षकहरूले तीन पटक त सहमति भइसकेको छ, महासङ्घले सहमति गरेको छ। खोइ त त्यो सहमति कहाँ राखेका छन्? त्यो सहमति तुरुन्त अहिलेको अहिले, भरे पनि होइन, अहिले जारी गर्नुपर्छ नेपाल सरकारले।
सरकार त तपाईँहरूमाथि नै व्यङ्ग्य गरिरहेछ नि।
त सर
52% पनि पास नगरिदिने, छोराछोरी बोर्डिङमा पढाउने, आफ्नो सेवा सुविधा मात्रै माग्ने भनेर प्रधानमन्त्रीज्यूले स्वयं हिजो पनि भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
म
सत्य हो? खुलाइदिनुहोस् त सत्य हो कुरा।
सत्य बोल्नु त उहाँले सत्य बोल्नुभयो। आफ्नो 28% काम भएको चाहिँ देख्नुभयो, कहाँ र गर्नुभयो त उहाँ? 28% लिएपछि त राजीनामा स्वत दिनु पर्यो नि। खै दिएको, कहिले दिएनु भयो उहाँले?
हामीले पास गर्न 32 ल्याउनुपर्छ, अहिले त 40 छ, उहाँको 28 आउँदा पनि बसिरहनु भएको छ।
अहिले त हाम्रो त 48% पास गरेका छन्, हामी त पूर्ण पास भएका छौँ। अब यो देशमा यो शिक्षा काहीँ ल्यायो भने चाहिँ उहाँले शिक्षा ऐन प्रस्तुत गर्ने हो भने अनि खोज्ने हो 100% 100% ल्याउनेलाई त दिनु पर्यो नि त। खै कहाँ दिनुभयो सरकारले, कहिले दिने?
तर तपाईँहरूलाई 52% पनि पास गर्नुहुन्न भनेर उहाँले व्यङ्ग्य गरिरहनु भएको थियो।
ठिक छ, उहाँले गर्नुभयो, उहाँले जानेकै त्यति हो, तर आफूले गरेको काम चाहिँ देख्नु भएन नि। अर्काको जिउमा जुम्रा हेरेको देख्ने सरकार आफ्नो जिउमा हात्ती हिँडेको नदेख्ने सरकार हो के?
त्यसकारण उहाँ असफल सरकार हो। मैले भन्नुपर्दा उहाँ सफल सरकार हो। सफल सरकार हो भने 28% आफूले काम गर्दा स्वत राजीनामा दिनुपर्ने। 22-22 दिन शिक्षकहरूले आन्दोलन गर्दाखेरि उहाँले पनि राजीनामा दिनुपर्ने हो नि शिक्षा प्रधानमन्त्रीबाट। खोइ शिक्षा मन्त्रीले दिएर देखाउनु भयो, उहाँले नैतिकता देखाउनु भयो, खै त उहाँको नैतिकता? नपढेका मान्छेको नैतिकता हुन्न, पढेका मान्छेको मात्रै नैतिकता हुनेछ।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्, thank you.
सम्पूर्ण तर्फबाट नमस्कार। म जुम्ला जिल्ला नेपाल राहत शिक्षक जुम्लाको राहत अध्यक्षको हैसियतले र नेपाल शिक्षक महासङ्घ जुम्लाका हाम्रा सम्पूर्ण साथीहरू यहाँ उपस्थित भएका छन्। हाम्रो माननीयज्यू पनि उपस्थित भएको छ। यहाँहरूलाई धन्यवाद हुँदै हाम्रो यो माग सम्बोधन छिटोभन्दा छिटो संसदबाट होस् भन्दै म एउटा नारा लाउन गएको छु। केपी तेरो पाराले, केपी तेरो पाराले, ओए सरकार ओए, ओए सरकार ओए। अब यति भन्दै म हाम्रो जुम्लाको हुर्के नाचद्वारा हाम्रा साथीहरूले मजाले लय मिलाएर गाउनुहुनेछ र म भन्नेछु भन्दै म सडकमा नाचिरहेको छु। ए बोएका गगत लामो सडक बोएका गगत बोएका गगत ए क्या गरौँ स्वागत संसद र मिडियालाई, क्या गरौँ स्वागत, क्या गरौँ स्वागत संसद र मिडियालाई, के गरौँ स्वागत। लेख्नेलाई लेख्नेलाई सरकार त अन्धो भयो, लेख्नेलाई लेख्नेलाई पीडित देख्नेलाई 22औं दिनको आन्दोलन पीडित देख्नेलाई पीडित देख्नेलाई 22औं दिनको आन्दोलन भयो, पीडित देख्नेलाई शिक्षा अल्प ल्याउ हामी सबै जम्मा भयौँ, शिक्षा अल्प ल्याउ। ए संसदलाई देऊ छिटो छिटो अधिकार, संसदलाई देऊ, संसदलाई देऊ छिटो छिटो अधिकार, संसदलाई देऊ, संसदलाई देऊ छिटो छिटो अधिकार, संसदलाई देऊ। जुम्लै फले आरु जुम्लै फले ए जुम्लै फल्या स्याउ, जुम्लै फल्या आरु खरी, जुम्लै फल्या स्याउ, जुम्लै फल्या स्याउ, जुम्लै फल्या आरु खरी, जुम्लै फल्या स्याउ, जुम्लै फल्या स्याउ, जुम्लै फल्या आरु जुम्लै फल्या स्याउ। शिक्षा ऐन ल्याऊ, चाँडो चाँडो छलफल गर, शिक्षा ऐन ल्याऊ,
अहिले होइन, अहिले भने राख्नु फेरि। अहिले एकछिन भने।
पानी धारा खानो चिसो पानी जुम्ला थियो।